सुरु गर्छौँ आसनबाट। पहिलो आसन मण्डुक आसनको लागि तयारी अवस्थामा रहनुहोस्। दुवै खुट्टालाई फोल्ड गर्दै हिपलाई खुट्टामाथि व्यवस्थित गर्नुहोस्। टाढ गर्दन सिधा र स्लो छोडिदिनुहोस् शरीरलाई। बिस्तारै दुवै हातलाई उठाएर बुढी औँलालाई भित्र लग्दै चप्पसँगले मुठी बनाउनुहोस् हातलाई र दुवै हातलाई मुठी पारेको हात ल्याएर नाभिको दायाँ र बायाँ व्यवस्थित गर्नुहोस् र गहिरो श्वास लिनुहोस्। श्वास छोड्दै पेटलाई भित्र थिच्दै पुरा अगाडि झुक्नुहोस्। कम्मरको लेभलबाट अगाडि झुक्दै शरीरलाई सहज बनाउँदै माथि हेर्नुहोस् र केही सेकेन्ड यसलाई होल्ड गर्नुहोस्। 1 2 3 4 5 यसै गरी काउन्ट गर्दै 15 सेकेन्डसम्म आसनलाई होल्ड गर्नुहोस्। 15 सेकेन्डदेखि 3 मिनटसम्म पनि गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै अब गहिरो श्वास लिँदै आसनबाट फर्कनुहोस्। बिस्तारै श्वासलाई छोड्दै शरीरलाई लुज छोडिदिनुहोस्, रिल्याक्स। गहिरो श्वास लिने नाकबाट पुरा श्वास छोड्दै शरीरलाई शिथिल बनाउनुहोस्। अब यसै प्रक्रियालाई फेरि यहाँहरूले गर्न सक्नुहुनेछ। अघि जस्तै गरी हातलाई मुठी बनाउनुहोस्। पुरा मुठीलाई दह्रो कसेर नाभिको दायाँ र बायाँ व्यवस्थित गर्नुहोस्। पेटलाई भित्र थिच्ने मुठीले र गहिरो श्वास लिँदै पुरा शरीरलाई अगाडि झुकाउनुहोस्। गहिरो श्वास लिँदै छोड्दै गर्नुहोस् आसन अवधिभर। 1 2 3 4 5 गर्दै 15 सम्म पुर्याउनुहोस् र बिस्तारै आसनबाट गहिरो श्वास लिँदै फर्कनुहोस्। श्वास छोड्दै शरीरलाई लुज छोडिदिनुहोस्। समस्या छ भने यहाँहरूले यही आसनलाई रिपिट गर्दै गर्न सक्नुहुनेछ। केही सेकेन्ड होल्ड गर्ने, फेरि रिल्याक्स गर्ने, फेरि गर्ने, यसरी 3 भन्दा माथि जति पनि गर्न सक्नुहुन्छ टाइम भएसम्म। यसरी हामीले मण्डुकासन सहज भएर व्यवस्थित हुनुहोस्। खुट्टालाई सिधा, ढाड गर्दन सिधा गर्नुहोस्। गहिरो श्वास लिने, श्वास छोड्ने। अब बिस्तारै खुट्टालाई फोल्ड गर्दै वज्रासनमा आउनुहोस् र दुवै खुट्टामाथि हिपलाई व्यवस्थित गर्नुहोस्। गहिरो श्वास लिँदै हातलाई माथि उठाउनुहोस् र तनक्क शरीरलाई तन्काउने र श्वास छोड्दै अब बिस्तारै अगाडि झुक्नुहोस्। पुरा शरीरलाई जति सकिन्छ अगाडि झुकाउनुहोस्। हिपलाई खुट्टामै व्यवस्थित गर्नुहोस्। पुरा शरीरलाई अगाडि झुकाउँदै जानुहोस्। आसन अवधिभर श्वास लिँदै छोड्दै गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब गहिरो श्वास लिँदै हातलाई सिधा माथि गर्नुहोस्। श्वास छोड्दै आसनबाट फर्कनुहोस्। शरीरलाई लुज रिल्याक्स छोड्नुहोस्। अब यही आसनलाई पुनः यहाँले फेरि दोहोऱ्याउन सक्नुहुनेछ। 15 सेकेन्डदेखि 3 मिनटसम्म आसनलाई हामी गर्नेछौँ। त्यसकारण हामीले जति होल्ड गर्न सक्छौँ त्यति होल्ड गर्ने, फेरि आसनबाट फर्किने र फेरि पुनः त्यही आसनलाई दोहोऱ्याउन सक्दै हातलाई माथि लैजानुहोस्। पुरा शरीरलाई तनक्क तन्काउनुहोस्। श्वास छोड्दै बिस्तारै अगाडि झुक्नुहोस् र दुवै हातलाई पछाडि लगेर खुट्टाको दायाँ बायाँ आकाशतिर पल्टाएर व्यवस्थित गर्नुहोस् र शरीरलाई अगाडि झुकाउँदै जानुहोस्। जति सकिन्छ अगाडि झुक्दै जानुहोस् र श्वास लिँदै छोड्दै गर्नुहोस् आसन अवधिभर। केही समय यसलाई पनि होल्ड गर्नुहोस्। 1 2 3 4 5 गर्दै 15 सेकेन्डसम्म मिनिमम पनि होल्ड गर्नुहोस्। त्यसपछि गहिरो श्वास लिँदै बिस्तारै बिस्तारै हातलाई माथि गर्दै आसनबाट फर्कनुहोस्।
श्वास छोड्दै रिल्याक्स, शरीरलाई लुज छोडिदिनुहोस्। यसरी हामीले शशाङ्कासन पनि गर्न सक्छौँ। अब हामी पवन मुक्तासन गर्न गइरहेका छौँ। त्यसको लागि शरीरलाई तयारी अवस्थामा राख्नुहोस्। आकाशतिर पल्टिएर शरीरलाई व्यवस्थित गर्नुहोस्। शरीरलाई सिधा लुज छोडिदिनुहोस्। गहिरो श्वास लिनुहोस्, पुरा श्वास छोड्नुहोस्। बिस्तारै दायाँ खुट्टालाई उठाएर फोल्ड गर्नुहोस् र दुवै हातले खुट्टालाई च्याप्प समात्नुहोस्। श्वास लिँदै आफूतिर तान्ने र थोरै टाउको उठाउँदै घोडालाई छुने कोसिस गर्नुहोस्। श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै गर्नुहोस् आसन अवधिभर। 1 2 3 4 5 यस्तै गरी जति सक्नुहुन्छ त्यतिसम्म होल्ड गर्नुहोस् र बिस्तारै गहिरो श्वास लिनुहोस् र श्वास छोड्दै खुट्टालाई सहज पारेर व्यवस्थित गर्नुहोस्। आसनबाट फर्किनुहोस्, शरीरलाई लुज छोडिदिनुहोस्। अब यस्तै गरेर अर्को साइडको खुट्टालाई अपोजिट खुट्टा उठाउनुहोस् र त्यसलाई फोल्ड गर्दै दुवै हातले खुट्टालाई च्याप्प समात्नुहोस्। गहिरो श्वास लिँदै श्वास छोड्दै अब बिस्तारै टाउको उठाएर घोडालाई छुने कोसिस गर्नुहोस्। आफूतिर तान्दै टाउकोले छुने कोसिस गर्नुहोस्। 1 2 3 4 5 श्वास लिँदै छोड्दै गर्नुहोस् आसन अवधिभर। जति सकिन्छ त्यतिसम्म होल्ड गर्ने र गहिरो श्वास लिँदै श्वास छोड्दै आसनबाट फर्किनुहोस्। बिस्तारै खुट्टालाई सिधा पारेर शरीरलाई जमिनमा बिसाउनुहोस्। लुज छोडिदिनुहोस्, रिल्याक्स। यसरी हामीले पालै पालो एक पात पवन मुक्तासन पनि गर्न सक्छौँ र यसलाई हामीले दुवै खुट्टालाई एकैचोटि पनि गर्न सक्छौँ। त्यसको लागि तयारी अवस्थामा रहनुहोस्। खुट्टालाई बिस्तारै दुवै खुट्टालाई माथि उठाएर फोल्ड गर्नुहोस् र दुवै खुट्टालाई च्याप्प समात्नुहोस् हातले। गहिरो श्वास लिने, श्वास छोड्दै टाउको उठाएर घोडालाई ढोग्ने कोसिस गर्नुहोस्। गहिरो श्वास लिँदै छोड्दै गर्नुहोस् जति सकिन्छ त्यतिसम्म। केही समय होल्ड गरेर बिस्तारै गहिरो श्वास लिनुहोस् र श्वास छोड्दै अब शरीरलाई लुज छोडिदिनुहोस्। खुट्टालाई सिधा पार्दै आसनबाट फर्किनुहोस्, जमिनमा बिसाइदिनुहोस्। बिस्तारै शरीरलाई हल्का छोडिदिनुहोस्, रिल्याक्स। अब यही प्रक्रियालाई यहाँहरूले अझ बढाउँदै जान सक्नुहुन्छ। यसरी हामीले पवन मुक्तासन एक पात पालै पालो र दुवै खुट्टालाई एकैचोटि पनि गर्न सक्छौँ। जुन सहज हुन्छ त्यही गर्नुहोला। र आसन सकिसकेपछि केही समय शरीरलाई लुज छोडेर रिल्याक्स अवस्था आइसकेपछि बिस्तारै दायाँ कोल्टे फेर्दै शरीरलाई उठाउनुहोस्। सहज अवस्थामा बस्न सक्नुहुन्छ।
यसरी आज हामीले कन्स्टिपेसन वा कब्जियतको लागि केही आसनहरू गर्यौं। फेरि पनि हामी यसकै लागि अरू आसन अथवा प्राणायामहरू लिएर आउनेछौँ। र साना क्रिएसनमा हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र केही सुझाव सल्लाह भए पनि हजुरहरूले ढुक्कसँग कमेन्टमा गएर गर्न सक्नुहुनेछ। त्यति भन्दै आज हामी छुट्टिन्छौँ। धन्यवाद।